यो सहयोगका लागि आह्वान चाहिन्छ होला, विषय चाहिन्छ होला र पद्धति चाहिन्छ होला। तपाईँहरूले चाहिँ सहयोगको कनेक्सनको त्यो त दिनुभएको छैन नि त, त्यो दिनुहोस् न हामीलाई, अनि बल्ल भन्नुहोस् कि हामी त सहयोग गर्न चाहन्छौँ। त्यो पद्धतिको विकास गर्नु हाम्रो गुनासै त्यही छ, त्यो पद्धति छैन।
मैले यहाँ तपाईँहरूको सबैजनाको आन्सर मैले चाहिँ भन्न खोजेको कुरालाई चाहिँ अलिकति त्यो भएर अलिकति यो समितिसँग इन्फर्मली पनि बस्ने खालको वातावरण चाहिँ हामीले बनाउन खोजिरहेको छौँ। त्यो सिस्टम पनि बनाउँछौँ, जस्तै कतिजना चाहिँ फर्टिलाइजर सर्भिसमा साँच्चीकै उहाँहरूले काम गरिराख्नु भएको छ, कतिजनासँग चाहिँ हाम्रो बिजनेस आइडियाहरू छ, कतिजनाले चाहिँ अरू अरू ठाउँमा काम गरिराख्नु भएको छ होइन। सागर मान्यज्यूको कन्टेक्समा चाहिँ मैले एउटा कुरा के गरेँ, मलाई फुर्सद नभए पनि एउटा योजना ल्याउनुहुन्छ, मान्यजी यो गरौँ भन्नुहुन्छ होइन। अनि यस अर्थमा चाहिँ उहाँले चाहिँ त्यो गर्नुहुन्छ। अनि अरू साथीहरू चाहिँ आउनुहुन्छ, यो गरौँ भन्नुहुन्छ, तर मलाई चाहिँ कस्तो हुन्छ भने व्यस्तताको कारणले एकदम अनेस्ट रिभ्यू गरिरहेको छु, व्यस्तताको कारणले म पनि नभएको हुनसक्छु। तर कस्तो हुन्छ भन्दा तपाईँहरू यो छ है आइडिया, यसको हकमा चाहिँ मेरो समस्या समाधान यसरी गरौँ भनेर एउटा टक्क आउनुभयो भने त्यसमा चाहिँ मलाई पनि इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। त्यसका निमित्त मात्र मैले भनेको। र अर्को कुरा, यो वन क्षेत्रमा बसोबास गर्नुहुने पुर्खौँ पुर्खादेखि बसोबास गर्नुहुनेहरूको लागि हामीले कानुन संशोधन गरिरहेका छौँ। भूमि मन्त्रालयसँग मेरो एकदमै निरन्तर छलफलमा छौँ, यसलाई कसरी समाधान गर्ने, विशेष गरेर जो चाहिँ साँच्चीकै त्यो ठाउँबाट बसिराख्नु भएको, पुस्ता पुस्तादेखि बसिराख्नु भएकोहरूको हकमा पनि हामीले केही न केही उहाँहरूले मार नपर्ने गरेर हामीले संयन्त्र बनाउँदैछौँ। त्यसका निमित्त भूमि मन्त्रालयसँग सल्लाह हुँदैछ। त्यसका निमित्त केही कानुनी सुधारहरू गर्नुपर्ने बाटो पनि छ, त्यसमा हामी वर्कआउट गर्दैछौँ। त्यसको पक्षमा यदि तपाईँहरूसँग पनि आइडिया छ भने फेरि पनि म चाहिँ अनुरोध गरेँ। पैसा गए मात्र होइन, पैसा ल्याउने कुरा पनि सोच्दैछौँ, त्यसका निमित्त वर्कआउट हुँदैछ। हाम्रो कार्यविधिहरू बन्दैछन्, हाम्रा प्लानहरू बन्दैछन्, एक्सन प्लानहरू बन्दैछन्। किन भन्दाखेरि फेरि पनि त्यही आउँछ, हामीले ड्यु प्रोसेस साँच्चीकै चुकेको ठाउँ छ क्या। हामीले तपाईँहरूले भन्नु, मैले संसदमा पनि यो कुरा बोलेँ, फेरि कन्जर्भेसनतिरको साथीहरूले भन्नुहुन्छ कि यो भएन त्यो भएन भनेर होइन। तर के हो त भन्दाखेरि हामीसँग ढला कडा काट्ने यति धेरै छ, त्यो काठहरूलाई चाहिँ व्यवस्थित गरेर लगाउनु पर्ने अवस्था छ। र सबैजना मेरो मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जहाँ चाहिँ हामीले एउटै क्षेत्रलाई मात्र हेर्न सक्दैनौँ, अन्तर मन्त्रालयलाई हेर्नुपर्छ। हामीले कृषिको उपज उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। हामीले काठ उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। लगायतका धेरै संयन्त्रहरूमा चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्दैछौँ। र हामीले सुरुमा चाहिँ यसपटक चाहिँ कानुन बनाएर चाहिँ सुशासन र नीतिगत सुधार गरेर यो साल चाहिँ काम गरौँ। त्यस पछाडि चाहिँ जो फेरि यस्तो हुन्छ, हामीले इन्टरनेसनल इन्भेस्टरलाई नआएको पनि होइन, औद्योगिकरणमा नजाऊ भन्ने पनि होइन, तर फेरि पनि एउटा कुरा चाहिँ कहाँनिर नचुकौँ भन्दाखेरि कानुनी र नीतिगत सुधार नहुँदासम्म हामीले अहिलेसम्म आएको फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, म आफै पनि त्यो कुरा लामो समयदेखि काम गरेको हुनाले कहाँनिर सुक्दो रहेछ त भन्दाखेरि नीतिगत सुधार भएन भने फेरि उहाँहरूलाई नीतिगत झमेलाका कारणले उहाँहरूले ब्याक हुनुपर्ने अवस्था छ। यो इतिहास सबैलाई थाहा छ। नेपालमा इन्भेस्टरहरू किन आइराख्नु भएको छैन भन्दा कहीँ न कहीँ नीतिगत सुधारको कमी भएको हुनाले यो वर्षलाई चाहिँ हामी कानुनी सुधारको प्रायोरिटीमा राखौँ। र अर्को सालदेखि चाहिँ जुन हाम्रो मान्य सागर ढकालज्यूले भन्नुभएको कुरा छ, वनको व्यवस्थापनको कुरा छ, औद्योगिकरणको कुरा छ, र जस्तै अब वनसँग रिलेटेड एउटा इक्जाम्पल दिउँ, हामीले एउटा काठ चिरेर एउटा काठ निकासी गर्नु र त्यो काठको फर्निचर बनाएर बेच्नुभयो भने 6 टाइम पैसा हामीसँग आउँछ। अनि त्यसको लागि निमित्त पनि हाम्रो लिगल डिपार्चर चाहिन्छ नै। यही कुरा हो। र अन्तमा मैले कहाँनिर करप्सन भइरहेछ, करप्सनमा चाहिँ जिरो टोलरेन्स, करप्सन कहाँनिर भइरहेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु। हामीले अहिले जति पनि गृह मन्त्रालयले यति सक्रिय भएर देशैभरि काम गरेर राख्नु भएको छ। हाम्रो फर्टिलाइजरको इस्युमा पनि उहाँहरूलाई भन्ने बित्तिकै राति 12 बजे पनि कहीँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ अलिकति गडबड भइरहेछ भने त्यहाँ पुगिराख्नु भएको छ। सबैजना अलर्ट हुनुहुन्छ। तपाईँहरू एकदमै नडराइकन को कस्तो कहाँ छ भनेर छैन, कसैले पनि हाम्रो काठ चोरी निकासी गरिरहेछ, अन्य अन्य कुरा गरिरहेछ यो वन क्षेत्रमा पनि भने पनि तपाईँहरू हामीलाई प्रमाणसहित पठाउनुहोस्, तुरुन्तै त्यसको एक्सनमा हामी जान्छौँ। अर्को यहाँ तपाईँहरूले यहाँ दिनुभएको सल्लाह सुझावसँग हामीले कार्यान्वयन गर्नुपर्ने तपाईँहरूसँग युनिक आइडियाहरू छ भने पनि आउनुहोस्, मन्त्रालयमा बसेर छलफल गरौँ, त्यसलाई कार्यान्वयन गरौँ। अल्टिमेटली यो देश सबैजनाको हो। हामीले यो कृषि वन वातावरण क्षेत्रलाई जति च्यालेन्जेस छ त्यति धेरै अपर्च्युनिटी छ। यही सेक्टरले नै हामीलाई चाहिँ एउटा तहसम्म पुर्याउँछ र त्यसका निमित्त तपाईँहरूसँग सहकार्य गर्नको लागि मन्त्रालय जहिले पनि तत्पर छ। गर्न सकेनौँ भने हाम्रा तराईहरू अब बन्जर बन्दैछन् है। यसपटक हामीले योभन्दा अगाडि के भयो थाहा छैन, पहिले पहिले मेरो गाउँमा पोखरी बनाइदियो, यो गाउँमा पोखरी बनाइदियो भन्नुभयो, यसपटक मैले सुनिनँ। जतिजनाले चिलपट्टो दिनुभयो त्यो चिलपट्टो ध्यान दिएको छैन। हामीसँग एकदमै सीमित बजेट छ, तर हामीले 164वटा नदी प्रणाली छ, त्यो नदी प्रणालीमा 64वटा नदी प्रणालीलाई लिएर हामी अगाडि बढ्दैछौँ र त्यसमा चाहिँ हामी के गर्दैछौँ, त्यो नदी प्रणालीको हामी कहाँनिर पोखरी बनाउँदाखेरि त्यो चाहिँ तराईलाई सहयोग हुन्छ, कहाँनिर के कुरा गर्दाखेरि वैज्ञानिक ढङ्गले लागिरहेछौँ। कुनै पनि चिलपट्टामा ध्यान नदिइकन जहाँ जहाँ बजेट चाहिन्छ, जुन जुन ठाउँमा चाहिन्छ त्यसलाई चाहिँ हामी चाहिँ हेरेर अगाडि बढाउँदैछौँ। यसपटक सुरुवात गरेका छौँ, पक्कै पनि अर्को सालदेखि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरौँला, किनकि सबैतिर सानसानो बजेट राख्नुभन्दा एउटै ठाउँमा राखेर एउटाले सुधारौँ, त्यसपछि अर्को ठाउँमा जाउँला, अर्को ठाउँमा जाउँला, यसरी चाहिँ दिगो रूपमा हामी काम गर्न खोजिरहेछौँ। वान डोर सिस्टमको जुन हाम्रो विषय छ, विधेयकको विषय छ, त्यसमा चाहिँ म तपाईँहरूसँग सहकार्य गरौँला र माननीय आशिका तामाङज्यूको कुनै प्रावधानको हाम्रो सहसचिवज्यूले भनिसक्नु भएको छ, सामिना मियाज्यूले भन्नुभएको कुरा कतिपय कुरा हामीले यहाँ मैले चाहिँ त्यसको लागि चाहिँ जुन तपाईँले समाधानको कुरा गर्नुभयो, दिगो समाधानको कुरा ध्रुवे हात्तीको कन्टेक्समा, अरू अरू कन्टेक्समा, त्यो व्यक्तिगत रूपमा पनि हामीले बसेर छलफल गरौँला, हामीले कहाँनिर कसरी के के गरिरहेको छौँ भन्ने कुरा। तर हामीले हाम्रो कानुनले चाहिँ जतिसम्म हामीलाई अलाउ गरेको छ त्योसम्मको लागि चाहिँ हामीले मिनिमम के अरे निर्मम तरिकाले चाहिँ त्यहाँ जे जे गर्नुपर्ने हो, जति मिहिनेत गर्नुपर्ने हो त्यो हात्तीहरूलाई त्यहाँबाट हटाउनका निमित्त काम गरिरहेका छौँ। कहिलेकाहीँ चाहिँ एउटा कुरा चाहिँ हामी वाइल्ड एनिमलको बिहेभियर पनि बुझ्नुपर्ने हुनसक्छ होइन, त्यो धेरै कुरा छ, अवेरनेसको पार्ट पनि सँगसँगै लानुपर्छ। हामीले मानव वन्यजन्तु द्वन्द्व भनेको हाम्रा नीति र पोलिसीले मात्र त्यो द्वन्द्व बढेको होइन, कहीँ न कहीँ हाम्रा जनचेतना अवेरनेसका कारणले पनि त्यो द्वन्द्व बढिराखेको छ। मैले मेरो तर्फबाट जुनसुकै ठाउँमा भइराखेको छ, लगभग लगभग मैले अहिलेसम्म मानव वन्यजन्तु द्वन्द्वकै कारणले मैले विभिन्न ठाउँमा घुमेँ। सप्तरी कोसी टप्पुको कुरा छ, हाम्रो झापाको कुरा छ, चितवनको कुरा छ, बर्दियामा टाइगरको कुरा छ, त्यसै सबै ठाउँमा चाहिँ मैले जहाँ जहाँ पुगेँ त्यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ मैले के फाइन्ड आउट गरेँ भन्दाखेरि अवेरनेस पनि अर्को पाटो रहेछ। समुदायसँगको सहकार्य गरेर कसरी त्यो कुरालाई चाहिँ घटाउने, त्यो जनावरको चाहिँ बिहेभियर के हो, त्यो प्याटर्न बुझाउनको लागि त्यस्ता खालको कार्यक्रमहरू पनि ल्याउनु पर्ने जरुरी देखेँ। म राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीले गरि नै रहेछौँ र अझै पनि तपाईँहरूसँग सहकार्य सल्लाह सुझावको आवश्यकता पनि छ। र मैले एउटा कुरा फेरि पनि अनुरोध गरेँ, अर्को कुरा चाहिँ कस्तो समस्या छ भने हामीले डेभलपमेन्ट भर्सेस कन्जर्भेसनको पार्टमा छौँ क्या। ल त अलिकति अगाडि बढाउन त भन्दाखेरि हामी दुई फ्याक्टर नहौँ है, साँच्चैकै भन्ने हो भने विकास गर्ने हो, देशको लागि विकास गर्ने हो, कृषि र वन मन्त्रालयले राज्य देशलाई चाहिँ सबैभन्दा बढी योगदान दिन सक्छ, त्यसको निमित्त म क्लियर छु। तर कहाँनिर हामी डिभाइड भइरहेछौँ भने यो काम गरौँ भन्दा कहिलेकाहीँ राज्यले एउटा काम गर्न, सरकारले एउटा काम गर्न खोज्दाखेरि कहिलेकाहीँ कसैलाई चाहिँ अलिकति अन्याय भएको जस्तो पनि हुनसक्छ। तर तपाईँ लङ्गर रनमा हेर्नुभयो भने सरकारले यो ठिकै त गरे हो नि जस्तो लाग्छ मलाई। म एउटा इक्जाम्पल दिन्छु होइन, हामीले सबैभन्दा नजिक दुबईलाई हेर्नुहोस् त, दुबई बालुवामा उभिएको देश हो। यदि त्यो देशले एउटा रिस्क नलिएको भए उनीहरूले के गर्यो, ट्याक्स फ्री गर्यो, सबै कुरामा फ्री गर्यो, त्यतिखेर त्यहाँको जनताहरूले विरोध नगरिकन राज्यले सरकारले के गर्यो भनेर हेर्नुभयो। र आज त्यो देश हेर्नुहोस्, सबैजना हामी घुम्न जाने ठाउँ हो। त्यो बालुवामा महल खडा गर्न सकिन्छ भने नेपाल यस्तो देश हो, तपाईँले जे फाले पनि फल्छ, जुन कुराबाट पनि हामीले बिजनेस बनाउन सक्छौँ। किन भएन त भन्दाखेरि त्यो किन भएन भन्ने कुराको आन्सर खोज्ने कुरामा, काम गर्ने कुरामा कहिलेकाहीँ सरकारलाई त अलिकति विश्वास गर्नुपर्छ। र सबैभन्दा ठुलो।